समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष त एकादश भावसँग सम्बन्धित विषयवस्तुहरू जान्न लागिरहेका छौँ। विशेष त हामीले एकादश भाव भन्ने बित्तिकै हामीले विशेष त आय आम्दानीको भाव अथवा इच्छा पूर्तिको भाव भनेर ज्योतिषमा एकादश भावलाई बताइएको छ। त्यसले गर्दा विशेष गरेर हामीले यो त हामीलाई थाहा छ कि लग्न भाव भनेको हामी स्वयं हौँ र लग्नबाट द्वितीय भाव भनेको हाम्रो धन सम्पत्तिको भाव भनेर हामीले बुझिसकेका छौँ। अब एकादश भावलाई पनि आय आम्दानीको भाव भनेर ज्योतिषमा किन बताइएको त भन्दा यसको लजिक के हो भने हाम्रो प्रोफेसन चाहिँ विशेष दशम भावबाट प्रोफेसन हेरिन्छ। कुनै पनि व्यक्तिले कस्तो प्रकारको कर्म गर्छ भन्ने कुरा हामीले दशम भावबाट अध्ययन गर्छौँ। त्यसले गर्दा विशेष त दशम भावको द्वितीय भाव, लग्नको द्वितीय भावबाट धन हेरेको जस्तै विशेष त व्यक्तिले कर्मद्वारा प्राप्त गर्ने धन सम्पत्तिलाई हामीले एकादश भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर आफ्नो इच्छा पूर्तिको भाव र हामीलाई कुन क्षेत्रबाट आय आम्दानीहरू हुन्छ, हाम्रो इच्छाको पूर्ति चाहिँ नि कुन भाव, कुन कार्य गरेर हुन्छ, कुन कार्य गरेर हामीलाई आय आम्दानी हुन्छ भन्ने कुराहरू हामीले विशेष त एकादश भावबाट अत्यन्त सटिक रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर एकादश भावबाट के के कुराहरू हेरिन्छ भनेर पहिला हामीले जान्नेछौँ। तत्पश्चात एकादश भावमा कुन कुन भावको मालिक गएर बस्दा अथवा एकादश भावको मालिक कुन कुन भावसँग सम्बन्ध बनाउँदाखेरि व्यक्तिलाई कस्तो प्रकारको क्षेत्रबाट चाहिँ आय आम्दानी हुन्छ भन्ने कुराहरू हामी सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। कृपया अत्यन्त सावधान भएर अत्यन्त ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। र यदि केही प्रश्नहरू सोध्नुहुन्छ भने विशेष त भिडियोसँग सम्बन्धित केही जिज्ञासाहरू भएदेखि कमेन्ट बक्समा सोध्नुहोला, अथवा चाहिँ केही पर्सनल केही प्रश्नहरू भएदेखि कुण्डली विश्लेषण गर्नुपर्ने अवस्था भयो भने माथि देखाइएको मेरो चाहिँ नि वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर मलाई चाहिँ सोध्न सक्नुहुनेछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर हामीले एकादश भावबाट व्यक्तिको आय आम्दानीको कुराहरू हामीले अत्यन्त महत्त्वपूर्ण तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात विशेष त चाहनाको कुराहरू, व्यक्ति कस्तो प्रकारको डिजायरहरू चाहिँ व्यक्तिको उत्पन्न हुन्छ, कस्तो चाहना राख्छ व्यक्तिले र त्यो चाहनाको परिपूर्ति कुन माध्यमबाट हुन्छ भन्ने कुराहरू विशेष त हामीले एकादश भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। एकादश भावमा जुन ग्रह गएर बसेको हुन्छ, जुन भावको स्वामी ग्रह गएर बसेको हुन्छ, व्यक्तिलाई त्यो भावसँग सम्बन्धित इच्छा र आकांक्षाहरू चाहिँ अत्यन्त तीव्र रूपमा बढ्ने गर्दछ। एउटा कुरा मैले जोड्न चाहन्छु, विशेष त ज्योतिषमा, पराशर ज्योतिषमा एकादश भावलाई चाहिँ विशेष त बन्धनको भाव पनि बताइएको छ। विशेष त त्रिषड आयो भनेर एकादश भावलाई पनि अशुभ भाव भनेर पराशरजीले बताउनुहुन्छ। किन त भन्दा हामीले तृतीय भावबाट काम पनि व्यक्ति कस्तो प्रकारको कामना गर्छ, व्यक्तिको आकर्षण कुन क्षेत्रमा हुन्छ भन्ने कुराहरू हामीले तृतीय भावबाट अध्ययन गर्छौँ भने छैटौँ भावबाट व्यक्तिको क्रोध, किनभने यहाँबाट शत्रुहरू पनि त हेरिन्छ नि, प्रतिस्पर्धात्मक क्रियाकलापहरू पनि हेरिन्छ, व्यक्तिको वाद विवादको कुराहरू हेरिन्छ, रोगको कुराहरू हेरिन्छ। यो सबै चिजसँग सामना गर्दा व्यक्तिमा क्रोध उत्पन्न हुने हुन्छ। त्यसले गर्दा विशेष गरेर क्रोधका कुराहरू हामीले व्यक्तिको छैटौँ भावबाट अध्ययन गर्छौँ। व्यक्तिले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन, अथवा व्यक्तिले चाहिँ रिसको चाहिँ कसरी सामना गर्छ, कसरी प्रतिक्रिया दिन्छ भन्ने कुराहरू हामीले छैटौँ भावबाट अध्ययन गर्छौँ भने विशेष त एकादश भावबाट व्यक्तिको चाहिँ लोभको कुराहरू हेरिन्छ। अब किन यसलाई अशुभ भाव भनियो त भन्दा काम, क्रोध र लोभ भनेको नरकको ढोका हो भनेर शास्त्रहरूमा पनि बताएको पाइन्छ। किनभने कामनाकै कुराले मान्छे बन्धनमा पर्ने हुन्छ र क्रोधकै कारणले व्यक्ति बन्धनमा पर्ने हुन्छ र अर्को कुरा व्यक्तिले चाहिँ लोभकै कारणले बन्धनमा पर्ने हुन्छ। अब लोभको कारणले कसरी बन्धनमा पर्छ भन्ने कुरा त यहाँहरू सबैलाई थाहै छ, हामी सबैलाई थाहै छ। कसरी त भन्दा जसरी कुनै पनि व्यक्तिलाई कुनै पनि चिजको चाहना भयो भने जब त्यो चाहना परिपूर्ति हुँदैन तब त्यो व्यक्तिमा एक प्रकारको चाहिँ नि क्रोध पनि उत्पन्न हुन्छ। र चाहना यदि परिपूर्ति भयो भने पनि एकादश भावलाई किन बन्धन भनियो त भन्दा व्यक्तिले कुनै पनि चाहना गर्यो भने त्यो चाहना परिपूर्ति भयो भने पनि त्यो व्यक्तिमा के हुन्छ त भन्दा एक प्रकारको बन्धन उत्पन्न हुन्छ। जस्तो कि कुनै पनि व्यक्तिसँग सन्तान छैन भने उसले चाहिँ एकादश भावको मालिकको दशा चल्दा होस् अथवा एकादश भावमा बसेको कुनै पनि ग्रहको दशा चल्दा होस्, त्यो व्यक्तिको कुनै न कुनै प्रकारको इच्छा पुरा हुन्छ। अब यदि व्यक्तिले सन्तानको तीव्र इच्छा गरेको छ भने त्यो अवस्थामा यदि एकादश भावको मालिकको दशा चल्दाखेरि व्यक्तिको त्यो इच्छा चाहिँ पुरा हुने सम्भावना अत्यन्त धेरै हुन्छ। त्यसले गर्दा विशेष त यदि इच्छा पुरा भयो भने हिजोको दिनमा सन्तान नहुँदाखेरि उसलाई चाहिँ नि इच्छा धेरै थियो र जब उसँग सन्तान भयो तब त्यो सन्तान नै उसको लागि बन्धनको कारण हुन्छ। कसरी हुन्छ त्यो त हामी सबैलाई थाहा छँदैछ। त्यो सन्तानलाई चाहिँ नि विभिन्न खालका चाहिँ नि सेवा सुविधा, लालन पालन विभिन्न कुराहरूले एक किसिम भन्ने हो भने आध्यात्मिक हिसाबले त्यो सन्तान उसको लागि बन्धन नै हो। नहुँदाखेरि उसका विभिन्न महत्त्वाकांक्षाहरू पुरा गर्न त पर्दैन थियो, तर यदि सन्तान जन्मिसके पछाडि उसको विभिन्न महत्त्वाकांक्षा पुरा गर्नको लागि व्यक्ति बन्धनमा जान्छ। त्यसले गर्दा पनि कामनाले होस् अथवा क्रोधले होस् अथवा लोभले होस् व्यक्तिलाई कतै न कतै बन्धनतिर लिएर गइरहेको हुन्छ। त्यसले गर्दा एकादश भावमा धेरै ग्रहहरू गएर बस्नु भनेको ज्योतिषमा यसलाई आध्यात्मिक दृष्टिकोणले हेर्नुपर्दा यस्तो व्यक्ति बन्धनमा निरन्तर रूपमा पर्ने सम्भावना एकदमै धेरै हुन्छ। किन त भन्दा धेरैवटा ग्रहहरू गएर बस्नु भनेको ती ग्रहहरूको दशा र अन्तर्दशा भनेको चल्दाखेरि व्यक्तिलाई विभिन्न प्रकारको बन्धन चाहिँ उत्पन्न हुने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, चाहनाको कुराहरू मैले जोडेँ र बीचमा केही हामी प्रसङ्गभन्दा प्रसङ्गलाई व्याख्या गर्नको लागि बाहिर पनि गयौँ। अब हामीले विशेष त अग्रजहरू, हाम्रो चाहिँ नि तृतीय भावबाट हामीभन्दा साना भाइ बहिनीहरूको कुराहरू अध्ययन गरिन्छ भने एकादश भावबाट हामीले विशेष त अग्रजहरूको, हामीभन्दा ठुला सन्तानहरूको चाहिँ हामीले विशेष गरेर एकादश भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। अब यो भाव अत्यन्त शुभ प्रभावमा छ भने व्यक्तिको अग्रजहरूसँगको सम्बन्ध होस् अथवा चाहिँ अग्रजहरूको उन्नति प्रगतिको क्षेत्रमा पनि यो ग्रहले सहयोग गरिदिने अवस्था हुन्छ भने यदि यो ग्रह पीडित भएको खण्डमा व्यक्तिको चाहिँ अग्रजहरूसँगको सम्बन्ध चाहिँ अत्यन्त खराब हुने र विशेष त अग्रजबाट पनि उनलाई हानि प्राप्ति हुने स्थिति निश्चित रूपमा बन्ने हुन्छ। अब साथीभाइको कुराहरू गरौँ। विशेष त एकादश भावबाट हाम्रो कस्तो प्रकारको सोसाइटी हुन्छ, साथी सर्कल हुन्छ, एउटा चाहिँ कम्युनिटी कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू हामीले एकादश भावबाट नै अध्ययन गर्छौँ। यदि एकादश भाव शुभ स्थितिमा हुँदाखेरि व्यक्तिलाई आफ्नो साथीभाइले पनि एउटा श्रेष्ठ मार्गदर्शन गराइदिने स्थितिहरू हुन्छ भने यदि चाहिँ नि लग्नेश नै एकादश भावमा गएर बसेको छ भने व्यक्तिको व्यक्तित्वमा नै साथीभाइको प्रभाव चाहिँ एकदमै बढी हुन्छ र यदि शुभ स्थितिमा हुँदा यस्ता व्यक्तिको साथीहरू पनि एउटा श्रेष्ठ प्रकारका साथी सङ्गीहरू चाहिँ देख्न पाइन्छ। त्यसले गर्दा विशेष त साथीभाइसँगको सम्बन्ध हामीले विशेष त साथीभाइहरू चाहिँ एकादश भावबाट नै हेर्ने गर्दछौँ। कुरा गरौँ सङ्गतिको। सङ्गति किन लेखियो त भन्दा विशेष त हामीले सङ्ग भनेको सतबाट सङ्गति हुन्छ। विशेष त कुनै पनि सज्जनहरूसँग कुनै पनि चाहिँ एउटा राम्रो खालको समूह हामीसँग हुन्छ कि हुँदैन, व्यक्तिको चाहिँ नि सत भनेको आनन्दको अथवा ज्ञानको चाहिँ नि प्राप्ति कुनै पनि साथीहरूबाट हुन्छ कि हुँदैन भन्ने खालको एउटा सत्सङ्गको स्थितिहरू पनि हामीले एकादश भावबाटै अध्ययन गर्नुपर्ने हुन्छ। किन त भन्दा यो विद्याको, स्वयं शिक्षाको र पूर्व पुण्यको सिधा अपोजिट भाव पर्ने भएको कारणले गर्दा कतै न कतै यहाँबाट व्यक्तिलाई चाहिँ एउटा श्रेष्ठ प्रकारको राम्रो स्थिति हुँदा श्रेष्ठ सङ्गति प्राप्त हुने स्थितिहरू बन्छ। किनभने जैसा करो सङ्ग वैसा चढे रङ्ग भनेर पनि हामीले सुनेका छौँ। व्यक्तिलाई जस्तो सङ्गत गर्यो त्यस्तै प्रकारको फल प्राप्त हुन्छ। यदि मौरीको सङ्गत गर्यो भने व्यक्ति श्रेष्ठ एउटा मधुर मिठासमा पुग्छ भने यदि चाहिँ नि कुत्सित प्राणीको जीवको सङ्गत गर्यो भने व्यक्ति चाहिँ अत्यन्त नराम्रो स्थानसम्म पुग्छ। कुरा गरौँ लोभको। विशेष त इच्छाबाट नै हामीलाई लोभ चाहिँ उत्पन्न हुन्छ। यो भावमा जुन ग्रह गएर बसिरहेको हुन्छ व्यक्ति त्यो चिजप्रति लोभी हुन्छ र यो भावको स्वामी ग्रह चाहिँ जहाँ गएर बस्छ व्यक्ति त्यो चिजप्रति पनि विशेष रूपमा चाहिँ लोभी हुने गर्दछ र त्यही कारणले व्यक्ति बन्धनमा पनि पर्ने गर्दछ। इच्छा भनेकै बन्धनको पूर्ण रूपले चाहिँ स्वरूप हो। त्यसले गर्दा विशेष त रोग, ऋण र शत्रुको कुराहरू पनि मैले लेखेँ।
अब हजुरहरूले के बुझ्नुपर्छ त भन्दा ज्योतिषमा चाहिँ नि जस्तो लग्नबाट छैटौँबाट पनि हामीले रोग ऋण शत्रु हेर्छौँ, तर यहाँ एकादशबाट कसरी रोग ऋण शत्रु हेरियो त भन्दा यो छैटौँबाट छैटौँ भावात भावम भन्ने ज्योतिषमा एउटा नियम हुन्छ। त्यसले गर्दा जुन भावबाट लग्नबाट चतुर्थबाट सुख हेरियो भने चतुर्थबाट चतुर्थ पनि हामीले सुखको लागि हेर्नुपर्ने हुन्छ भने पञ्चम भावबाट विद्या हेरिन्छ, तर विद्यालाई सूक्ष्मताका साथ अध्ययन गर्नको लागि हामीले नवम भावलाई जुन पञ्चमबाट पञ्चम भावलाई नवम भावलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा व्यक्तिलाई चाहिँ यदि एकादश भावमा बसेको ग्रहको दशा चल्दा होस् अथवा एकादश भावको मालिक ग्रहसँग सम्बन्ध बनाएका ग्रहहरूको दशा चल्दा होस्, कतै न कतै सानातिना रोग ऋण र प्रब्लमहरूसँग व्यक्ति जुझ्नुपर्ने स्थिति हुन्छ, किनभने छैटौँबाट छैटौँ भएको कारणले गर्दा। अब उच्च पदको प्राप्ति, विशेष त एउटा चाहिँ उच्च पद, मान सम्मान र पदोन्नतिको कुराहरू, व्यक्तिको चाहिँ पदोन्नति हुन्छ कि हुँदैन, एउटा कर्मको द्वितीय भाव भएको कारणले गर्दा एउटा कर्म क्षेत्रको एक प्रकारको फ्यामिलीको कुराहरू पनि हामीले एकादश भावबाट नै गर्छौँ। जसरी आफ्नो फ्यामिली लग्नबाट द्वितीय भए जस्तै दशमबाट द्वितीय भनेको व्यक्तिको कार्यक्षेत्रमा कस्तो प्रकारका चाहिँ सर्कलहरू हुन्छन् भन्ने कुराहरू पनि हामीले विशेष त एकादशबाट हेर्छौँ। त्यसले गर्दा त्यो सर्कल चाहिँ यदि राम्रो छ भने सर्कलमा चाहिँ व्यक्तिको चाहिँ एउटा पद अथवा व्यक्तित्व राम्रो हुँदाखेरि व्यक्ति चाहिँ पदोन्नति हुने स्थितिहरू पनि देखिन्छ, कार्यक्षेत्रमा उसलाई चाहिँ सम्मानित हुनुपर्ने स्थितिहरू पनि देखिने गरिन्छ। त्यसले गर्दा एकादश भाव शुभ प्रभावमा हुँदा त्यस्तो व्यक्तिले चाँडै चाहिँ पदोन्नति हुने स्थितिहरू पनि देखिन्छ। किनभने वृद्धि भनेर लेखिएको छ, यो भावलाई वृद्धिको भाव भनिन्छ। आय भनेको कुनै पनि चिजबाट व्यक्तिलाई चाहिँ प्राप्तिको कुराहरू हामीले एकादशबाट हेर्छौँ। त्यसले गर्दा यो भावमा कुनै पनि ग्रह जान्छ भने एउटा कुरा हजुरहरूले के जान्नुपर्छ भने अरू सबै भावमा चाहिँ नि कतिपय ग्रहहरू शुभ हुन्छन्, कतिपय ग्रहहरू अशुभ हुन्छन्, कतिपय ग्रहहरू बलवान हुन्छन् त कतिपय ग्रहहरू कमजोर हुन्छन्। तर एकादश भावमा जुन ग्रह जान्छ त्यसको कारकत्व चाहिँ निश्चित रूपमा बढ्छ भनेर ज्योतिषमा बताइएको छ। त्यसले गर्दा विशेष गरेर यसलाई वृद्धि र प्राप्तिको भाव मानिन्छ। व्यक्तिले कुन चिजको कामना गर्छ त्यो चिजको प्राप्ति गर्नको लागि एकादश भावको मालिकले अथवा एकादश भावमा गएको ग्रहले चाहिँ व्यक्तिलाई त्यो चाहिँ नि प्राप्ति गराइदिने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले भौतिक कुराको कामना गर्छौँ अथवा चाहिँ आध्यात्मिक कुराको कामना गर्छौँ, त्यो चाहिँ हाम्रो इच्छामा भर पर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि विशेष त बन्धनको कुराहरू पनि हामीले गर्यौँ, प्राप्ति नै बन्धन हो। त्यसले गर्दा व्यक्ति चाहिँ कुन चिजबाट बन्धनमा हुन्छ, यसको मतलब यो होइन कि व्यक्तिको गलामा डोरी लाग्छ भन्ने कुरा होइन, तर व्यक्तिले जीवनमा कुन क्षेत्रसँग चाहिँ नि एकदमै कुन क्षेत्रको वरिपरि घुम्नुपर्ने हुन्छ, व्यक्ति चाहिँ बिचमा रहँदाखेरि कुन कुराहरूले व्यक्तिलाई चाहिँ एक प्रकारको बन्धनमा राख्छ। जस्तो कोही व्यक्तिहरू देखिन्छ नि, विवाह पश्चात चाहिँ व्यक्ति चाहिँ नि पत्नीको बन्धनमा रहन्छ, अथवा चाहिँ नि कुनै कुनै चाहिँ नि व्यक्तिहरू कुनै पनि घर अथवा चाहिँ नि कुनै व्यवसायहरू गर्न थालिसके पछाडि उनीहरूको साथी सर्कल र विभिन्न खालको चाहिँ नि एउटा पारिवारिक कुराहरूबाट पनि उनीहरू अलिकति टाढा रहेर केवल प्रोफेसन कामको बन्धनमा प्रेसरमा उनीहरू पर्ने स्थितिहरू हुन्छ। कोही व्यक्तिहरू पढ्नेतिर लाग्छन्, पढेको पढै पढेको पढै पढेको पढै गर्छन्, उनीहरू चाहिँ पढाइतिरै अल्झिरहने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा यो व्यक्ति चाहिँ नि कुन क्षेत्रबाट चाहिँ बन्धनमा पर्छ, कुन क्षेत्रको आसपास चाहिँ यो व्यक्तिको जीवन घुम्छ भन्ने कुराहरू पनि हामीले विशेष त एकादश भावबाट विवेचना गर्नुपर्ने हुन्छ। पुरस्कारको कुराहरू पनि मैले गरेँ। इच्छा प्राप्ति र स्वयं प्रारब्ध पुण्यको चाहिँ नि सप्तम भोग भएको कारणले गर्दा व्यक्तिले चाहिँ नि श्रेष्ठ पद प्राप्ति, विशेष त मन्त्री पद प्राप्ति भनेर ज्योतिषमा लेखिएको छ। यस्तो व्यक्तिले चाहिँ मानोन्नति प्राप्ति गर्ने स्थिति पनि बन्ने गर्दछ। आमाको आयु, अब भावात भावम भन्ने नियमकै आधारमा हामीले लग्नबाट अष्टमबाट आफ्नो आयु हेरे जस्तै आमाबाट चाहिँ नि अष्टम भएको कारणले गर्दा एकादश भावबाट हामीले आमाको आयु पनि अध्ययन गर्ने गर्दछौँ। त्यसले गर्दा यो भावमा यदि अशुभ ग्रहहरू बस्दा कतै न कतै अशुभ ग्रह गएर बस्दैमा आयु खराब हुन्छ भन्ने कुरा त होइन, तर एफ्लेक्सनमा आएर अरू ग्रहद्वारा चाहिँ पीडित भएको खण्डमा, नीच भएर बसेको खण्डमा त्यस्तो अवस्थामा आमाको स्वास्थ्यमा चाहिँ प्रतिकूल प्रभाव पर्ने हुन्छ। किन त भन्दा अशुभ ग्रह बस्दैमा, शनि ग्रह बस्दैमा चाहिँ आमाको आयु खराब हुन्छ भन्ने कुरा होइन। शनि स्वयं एउटा चाहिँ नि दीर्घायुको कारक हो। त्यसले गर्दाखेरि विशेष त हामीले कुण्डलीलाई पूर्ण रूपले अध्ययन गरेर त्यो भावको राशि र लग्नलाई विचार गरेर मात्रै हामीले चाहिँ आयुको विवेचना गर्नुपर्ने हुन्छ। काकाहरूको कुराहरू पनि गरियो। हामीले नवमबाट पिता हेरिन्छ र पिताबाट तृतीय भनेको काकाहरू, पिताको चाहिँ नि भाइहरू विशेष हामीले चाहिँ यो एकादश भावबाट अध्ययन गरिन्छ भने पुत्रवधु, पुत्र भनेको पञ्चमबाट हेरिन्छ र पुत्रवधु भनेको आफ्नो चाहिँ बुहारीको कुराहरू पनि हामीले विशेष त एकादश भावबाट अध्ययन गरिन्छ। यसरी हामीले विशेष त एकादश भावलाई विभिन्न तरिकाले विभिन्न कुराहरूको विवेचना गर्न सकिन्छ। समादरणीय सज्जनहरू, अब हामी विशेष गरेर व्यक्तिको इच्छा पूर्ति कसरी हुन्छ भन्ने कुरालाई एकछिन सठिक तरिकाले सम्झ्यौँ। कुनै पनि जातकको चाहिँ नि यदि एकादश भावको मालिक लग्नमा गएर बसेको छ भने त्यो व्यक्तिले चाहिँ विशेष गरेर चाहिँ उसले आफ्नै एउटा चाहिँ नि स्ट्रगलद्वारा अथवा चाहिँ एउटा चाहिँ आफ्नै मेहनतद्वारा त्यस्तो व्यक्तिको चाहिँ इच्छा पूर्ति हुने स्थितिहरू बन्ने गर्दछ र यस्तो व्यक्तिले चाहिँ आय आम्दानी चाहिँ जीवनमा प्राप्त गरिरहने स्थितिहरू बन्छ। किन आम्दानीको भावको मालिक स्वयं लग्नमा आएर बस्यो र इच्छा पूर्तिको मालिक लग्नमा आएर बस्यो, व्यक्तिले चाहेको कुरा चाहिँ प्राप्त हुने एउटा श्रेष्ठ स्थिति चाहिँ यहाँ बनेको हुन्छ र यस्तो व्यक्तिको चाहिँ एक किसिम शुभ स्थिति मानिन्छ। किनभने आएको भावको मालिक लग्नमा गएर बस्नु, वृद्धिको मालिक लग्नमा गएर बस्नु भनेको व्यक्ति चाहिँ नि दिन दुई गुणा र चार चौगुना हुँदै व्यक्तिको चाहिँ व्यक्तित्व एक प्रकारले विकास हुँदै जाने स्थितिहरू चाहिँ बन्छ भने यस्तो व्यक्ति चाहिँ नि विशेष त आफ्नो पर्सनालिटी मेन्टेन गर्नको लागि एक प्रकारको लोभी हुन्छ, एक प्रकारको चाहिँ आकाङ्क्षा राख्छ। चाहनाको भावको मालिक आएर लग्नमा बस्नु भनेको व्यक्तिमा चाहना चाहिँ एकदमै अधिक हुन्छ र के को लागि चाहना गर्छ त भन्दा सेल्फ डेभलपमेन्टको लागि विशेष त यस्तो व्यक्तिले चाहना राख्ने गर्दछ। त्यसले गर्दाखेरि यदि शुभ स्थितिमा छ भने व्यक्ति चाहिँ श्रेष्ठ स्थितिमा पुग्छ भने यदि पीडित भएको खण्डमा, नीच भएको खण्डमा यस्तो व्यक्तिलाई चाहिँ इच्छा पूर्ति गर्नको लागि चाहिँ कठिनाई अवश्य पनि देखिन्छ। अब यदि द्वितीय भावमा गएर एकादश भावको मालिक ग्रह गएर बस्नु भनेको विशेष गरेर चाहिँ यस्तो व्यक्ति चाहिँ धनको कुराको लागि एकदमै राम्रो मानिन्छ र विशेष त फाइनेन्सियल कामहरू गरेर, खानपिनसँग सम्बन्धित कामहरू गरेर पनि व्यक्तिले चाहिँ इच्छा पूर्ति गर्ने स्थितिहरू बन्छ र आय आम्दानी गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त एकादश भावको मालिक चाहिँ नि द्वितीय भावमा गएर बस्नु भनेको यस्तो व्यक्ति सम्पत्तिप्रति चाहिँ विशेष केन्द्रित रहन्छ भनेर पनि जान्नुपर्ने हुन्छ र खानेकुराहरूमा पनि यस्तो व्यक्ति चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्ने स्थितिहरू हुन्छ। अथवा यस्तो व्यक्तिले खानपिनमा एकदम ध्यान दियो भने उसको आय आम्दानीमा चाहिँ एक प्रकारको पोजिटिभ प्रभाव चाहिँ पर्ने हुन्छ। बोलीचाली र खानपिनसँग सम्बन्धित काम गरेर यस्तो व्यक्तिले चाहिँ आय आम्दानी गर्ने स्थितिहरू पनि देखिन्छ र यी कुराहरूलाई सच्याउनु पनि जरुरी हुन्छ। खानपिन र आय आम्दानी, खानपिन र विशेष चाहिँ बाणीलाई सच्यायो भने यस्तो व्यक्तिले पैसा चाहिँ जीवनमा श्रेष्ठ आम्दानी गर्ने स्थितिहरू बन्छ। अब यदि एकादश भावको मालिक चाहिँ गएर तृतीय भावमा गएर बस्दाखेरि विशेष गरेर तृतीय भाव भनेको एउटा चाहिँ व्यक्तिको चाहिँ आकर्षणको भाव पनि हो र एक त व्यक्तिको चाहिँ सङ्घर्ष यात्राको भाव पनि हो र कम्युनिकेसनको भाव पनि हो। त्यसले गर्दा विशेष त मार्केटिङको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्ति कुनै न कुनै छोटोहरू यात्राहरू गरेर आफ्नो इच्छाहरू पूर्ति गर्छ भने विशेष त यस्तो व्यक्तिले मेहनतद्वारा आफ्नो इच्छा पूर्तिहरू गर्ने स्थितिहरू पनि बन्ने देखिन्छ र विशेष त यस्तो व्यक्तिले कलाकारिताहरूको क्षेत्रबाट अथवा चाहिँ कम्युनिकेसनको माध्यमबाट, साथी सर्कलहरूको माध्यमबाट, साथीभाइहरूको माध्यमबाट चाहिँ एक प्रकारको टिमवर्क गरेर पनि यस्तो व्यक्तिले इच्छा पूर्ति गर्ने स्थितिहरू देखिन्छ र यस्तो व्यक्तिले छोटो मोटो यात्रा गर्यो भने पनि सिद्धि प्राप्त गर्ने स्थिति चाहिँ बन्छ। यदि इच्छा पूर्तिको भावको मालिक चाहिँ तृतीय भावमा गएर बस्दा, चतुर्थ भावमा गएर बस्दाखेरि विशेष त व्यक्तिको चाहिँ नि इच्छा भनेको उसको चाहिँ नि विशेष त मनको इच्छा आकाङ्क्षा, चतुर्थ भावबाट मन हेरिन्छ र एकादश भावबाट इच्छा, यस्तो व्यक्तिको मनमा चाहिँ नि डिजायर चाहिँ अत्यन्त धेरै देखिन्छ। विशेष के को लागि डिजायर राख्छ त भन्दा घर, जग्गा, जमिन, गाडी, माता यस्तो कम्फर्टको लागि यस्तो व्यक्ति सदैव आतुर रहन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले चाहिँ विशेष गरेर कम्फर्टमा चाहिँ सदैव आतुर रहने भएको कारणले गर्दा यस्तो व्यक्तिको कम्फर्ट एउटा चाहिँ नि प्राप्त गर्नको लागि पनि विशेष त माताको चाहिँ नि सम्मान अथवा चाहिँ नि घरको वातावरणले एकदमै महत्त्व राख्छ। यस्तो व्यक्तिले घरमा चाहिँ अत्यन्त सावधान भएर घरको सरसफाइदेखि लिएर विभिन्न कुराहरूको डेकोरेसनहरू राम्रो गर्यो भने अथवा घरसँग सम्बन्धित कामहरू गरेर पनि यस्तो व्यक्तिले चाहिँ वास्तुहरूसँग सम्बन्धित कामहरू अथवा चाहिँ सजावटको कामहरू यस्तो यस्तो कुराहरू जहाँ लग्जरी र कम्फर्टको क्षेत्रमा कामहरू गर्यो भने पनि यस्तो व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि कुनै पनि जातकको चाहिँ नि एकादश भावको मालिक पञ्चम भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले अध्ययनको क्षेत्रबाट विशेष गरेर यसको इच्छा चाहिँ नि पूर्ति हुने हुन्छ। जति पढ्यो त्यति उन्नति प्रगति हुने स्थितिहरू चाहिँ देखिन्छ भने विशेष त यस्तो व्यक्ति चाहिँ सन्तानको लागि पनि विशेष चाहिँ नि श्रेष्ठ कामनाहरू राख्ने हुन्छ र सन्तानको चाहिँ उत्पत्ति पश्चात यस्तो व्यक्तिको चाहिँ आय आम्दानीको कुराहरू पनि बढेर जाने स्थितिहरू देखिन्छ। त्यसले गर्दाखेरि यस्तो व्यक्ति प्रेममा पनि विशेष त अत्यन्त धेरै आकांक्षाहरू राख्ने, चाहनाहरू राख्ने र प्रेमीबाट पनि एक्सपेक्टेसनहरू राख्ने र विशेष गरेर चाहिँ उसले आफ्नो चाहिँ नि प्रेममा पनि विशेष त अब यो वृद्धिको भावको मालिक आएर बस्नु यदि पीडित भएर बस्दाखेरि यस्तो व्यक्तिले रिलेसनमा पनि विभिन्न खालको चाहिँ चाहनाहरूकै कारणले गर्दा एक प्रकारको बन्धन र एक प्रकारको पीडामा पर्नुपर्ने स्थितिहरू पनि हुन सक्छ। यदि कुनै पनि जातकको एकादश भावको मालिक गएर चाहिँ नि यदि षष्ठ भावमा छैटौँ भावमा गएर बस्दाखेरि यस्तो व्यक्तिको इच्छा पूर्ति चाहिँ विशेष त जबको माध्यमबाट, सेवाको माध्यमबाट यस्तो व्यक्तिले जब कुनै न कुनै सेवा गर्छ तब यसलाई चाहिँ प्रतिफल मिल्छ। त्यसले गर्दा यदि छैटौँ भावमा तपाईँको एकादश भावको मालिक बसेको छ भने तपाईँले चाहिँ विशेष चाहिँ सर्भिसको काम गर्नुहोला, अरूलाई सेवाहरू दिने काम गर्नुहोला र सेवाको माध्यमबाट नै यस्तो व्यक्तिले धनार्जन पनि गर्छ र विशेष त एउटा चित्तमा शान्ति पनि प्राप्त गर्छ। त्यसले गर्दाखेरि यस्तो व्यक्तिले विशेष त चाहिँ नि हस्पिटलहरूको काममा, मेडिकलहरूको काममा अथवा चाहिँ विशेष त औषधिहरूको काममा अथवा चाहिँ यस्तो व्यक्तिले फाइनेन्ससँग सम्बन्धित कामहरूमा र विशेष त यस्तो व्यक्तिले राष्ट्र सेवाको क्षेत्रहरूमा, सुरक्षाको क्षेत्रहरूमा काम गरेर पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति हुन्छ। न्याय वकिलहरूको क्षेत्रमा काम गर्दा पनि श्रेष्ठ स्थिति प्राप्त हुन सक्छ। अब यदि कुनै पनि जातकको एकादश भावको मालिक चाहिँ छैटौँ भावमा, सप्तम भावमा आएर बस्नु भनेको विवाह पश्चात यस्तो व्यक्तिलाई चाहिँ केही आय आम्दानीहरू, इच्छा पूर्तिको स्थितिहरू बन्छ भने यस्तो व्यक्ति चाहिँ विशेष त आफ्नो श्रीमान वा श्रीमतीप्रति चाहिँ विभिन्न खालको चाहनाहरू राख्ने अथवा चाहिँ विभिन्न खालको एक्सपेक्टेसनहरू राख्ने स्थितिहरू बन्छ अथवा चाहिँ उसको पार्टनर पनि त्यही खालको चाहिँ एक्सपेक्टेसन राख्ने चाहिँ पर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। तथापि यस्तो व्यक्ति मल्टिपल रिलेसनमा पनि कतिपय अवस्थामा जान्छ। किन त भन्दा वृद्धिको भावको, आयको भावको मालिक चाहिँ नि बढोत्तरीको भावको मालिक पार्टनरमा जानु भनेको पार्टनरमा वृद्धि हुने, पार्टनरसिपबाट व्यक्तिलाई चाहिँ फाइदाहरू पनि हुने, आय पनि हुने भएको कारणले गर्दा यस्तो व्यक्तिले कतिपय अवस्थामा मल्टिपल रिलेसन बनाउनु। किन पार्टनरमा वृद्धि भनेको के हो त, रिलेसनमा वृद्धि भनेको के हो त भन्दा यस्तो व्यक्तिको चाहिँ एक प्रकारको विभिन्न प्रकारको चाहिँ मल्टिपल रिलेसन भन्ने स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ। अब यदि कुनै पनि जातकको चाहिँ एकादश भावको मालिक गएर अष्टम भावमा गएर बसेको छ भने यस्तो व्यक्ति गुप्त क्षेत्रहरूबाट, एउटा चाहिँ नि रिसर्चको क्षेत्रहरूबाट, एउटा चाहिँ नि चार्टर एकाउन्टेन्ट जस्ता विषयवस्तुहरू, विशेष त इन्जिनियरिङ, कन्स्ट्रक्सन जस्ता विषयवस्तुहरू, विभिन्न चाहिँ नि सेयर मार्केट जस्ता चाहिँ नि क्षेत्रहरूबाट पनि धनार्जन गर्ने स्थितिहरू, अकस्मात यिनीहरूको चाहिँ इच्छामा चाहिँ परिवर्तन आउने स्थितिहरू हुन्छ। किन आकस्मिक भावमा, अचानक भावमा चाहिँ नि परिवर्तनको भावमा चाहिँ नि इच्छाको कारक गरेपछि यस्ता व्यक्तिहरूको डिजायर चाहिँ अत्यन्त चाँडै परिवर्तन हुने हुन्छ, इच्छाहरू बदलिरहने स्थितिहरू हुन्छ। यिनीहरू आफ्नै इच्छाको कारणले कतिपय अवस्थामा अत्यन्त दुखी पनि हुन्छन्। त्यसले गर्दा विशेष त आफ्नो इच्छाहरू चाहिँ अरूलाई नबताउनु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। किनभने यो गुप्त भावमा आएर बसेपछि तपाईँले कुनै पनि इच्छा अरूलाई बताइदिनु भयो भने तपाईँको इच्छा चाहिँ नि पुरा नहुने स्थितिहरू बन्ने देखिन्छ। त्यसले गर्दा विशेष त यस्ता व्यक्तिहरू आफ्नो सङ्कल्प र इच्छाहरूलाई चाहिँ गोप्य राख्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। यदि कुनै पनि जातकको एकादश भावको मालिक चाहिँ नवम भावमा गएर बस्दाखेरि यस्तो व्यक्तिलाई चाहिँ एउटा ईश्वरको ब्लेसिङद्वारा अथवा पिताको द्वारा अथवा चाहिँ एउटा आशीर्वादद्वारा यस्तो व्यक्तिहरूलाई आफ्नो इच्छाको पूर्ति हुने स्थितिहरू देखिन्छ भने यस्तो व्यक्ति चाहिँ जति धर्म कर्म पाठ पूजा गर्छ त्यति नै यस्तो व्यक्तिले चाहिँ इच्छा पूर्तिको स्थितिहरू बन्छ र यस्तो व्यक्तिले चाहिँ श्रेष्ठ एउटा चाहिँ पोजिटिभ इच्छा राख्नु चाहिँ अत्यन्त जरुरी हुन्छ। र विशेष त यस्तो व्यक्तिले पोजिटिभ इच्छा पनि राखेको धेरै अवस्थामा पाइन्छ यदि ग्रह पीडित छैन भने। त्यसले गर्दाखेरि विशेष त अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। अब यदि एकादश भावको मालिक चाहिँ दशम भावमा गएर बस्दा व्यक्तिले जति कार्य गर्दै जान्छ कर्मद्वारा आफ्नो इच्छा पूर्तिको स्थितिहरू चाहिँ बन्छ। तर इच्छाको कारक ग्रह चाहिँ कर्म क्षेत्रमा आएर बस्नु भनेको यस्तो व्यक्तिले कामबाट कहिले सन्तुष्टि लिन चाहिँ सक्दैन, किनभने यो त्यसै पनि लोभको भावको मालिक कर्मको क्षेत्रमा आएर बस्नु भनेको व्यक्ति चाहिँ कर्ममा पनि विभिन्न प्रकार कर्म गरेर पनि एउटा लोभ हुन्छ भनेको मतलब पदको पनि लोभ हुन्छ यो व्यक्तिलाई। एउटा पदमा प्राप्ति भयो तत्पश्चात त्यो पदभन्दा माथि कहिले पुगिन्छ भनेर फेरि सङ्कल्प गर्छ, त्यो पदमा पुगिसकेपछि फेरि त्यहाँभन्दा माथि कहिले पुगिन्छ भनेर सङ्कल्प गर्छ। यसरी नै व्यक्तिका चाहिँ डिजायरहरू अत्यन्त वृद्धि भइरहने हुन्छन्। यस्तो व्यक्तिले चाहिँ विशेष त अत्यन्त सावधान भएर र सन्तुष्टि लिएर चाहिँ कर्म गर्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। र यस्तो व्यक्तिले चाहिँ नि अब एकादश भावको मालिक एकादश भावमा गएर बस्नु भनेको चाहिँ यसलाई श्रेष्ठ स्थिति मानिन्छ। इच्छा पूर्ति चाहिँ व्यक्तिको हुन्छ, उसलाई भाग्यकै द्वारा उसको प्रारब्ध कर्मले नै उसको आयको भावको मालिक आयमा गएर बस्नु भनेको आम्दानी दिनको लागि चाहिँ बसेको हुन्छ। त्यसले गर्दा यस्तो व्यक्ति विशेष त कामुक चाहिँ नि हुन्छ, मतलब कामना चाहिँ यस्तो व्यक्तिमा अत्यन्त धेरै हुन्छ, सन्तुष्टि लिन चाहिँ गाह्रो हुन्छ। तर सङ्गत राम्रो गरेको खण्डमा, श्रेष्ठ व्यक्तिहरूको सङ्गत गरेको खण्डमा यो व्यक्ति विशेष बन्धनमा पनि जान सक्छ। त्यसले गर्दा श्रेष्ठ व्यक्तिको सङ्गत र श्रेष्ठ चाहिँ नि एउटा सत्सङ्ग गरेको खण्डमा यो व्यक्तिले इच्छालाई चाहिँ एउटा सही ठाउँमा लगायो भने त्यही इच्छाद्वारा यो व्यक्ति मुक्त हुन सक्छ। नभए यो व्यक्तिलाई आज भनौँ भोलि भनौँ इच्छाहरू बढिरहने स्थिति बन्छ। किन इच्छाको मालिक इच्छामा गएर बस्नु भनेको इच्छाबाट व्यक्तिलाई चाहिँ चिजको प्राप्ति त दिन्छ, तर त्यो प्राप्ति साथसाथै बन्धन पनि दिने भएको कारणले गर्दा अत्यन्त सावधान हुनुपर्ने हुन्छ। अब एकादश भावको मालिक चाहिँ द्वादश भावमा गएर बस्नु भनेको आध्यात्मिक दृष्टिकोणले चाहिँ यसलाई श्रेष्ठ स्थिति मानिन्छ। किनभने आयको मालिक व्ययमा गएर बस्नु भनेको व्यक्तिले जति व्यय गर्छ, जति अरूलाई दिन्छ, जति चाहिँ नि च्यारिटी गर्छ व्यक्तिले, त्यति नै उसको इच्छा चाहिँ पूर्ति हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिले जति दियो लक्ष्मीको चाहिँ एउटा हातले चाहिँ सदैव खाली हुन्छ र एउटा हातमा माथिबाट चाहिँ आइरहेको हुन्छ। त्यसले गर्दा माथि तपाईँले जब तल छोड्नुहुन्छ तब चाहिँ माथिबाट प्राप्ति हुने हुन्छ। त्यसले गर्दा जति दिनुहुन्छ, जति त्याग गर्नु, जुन चिज चाहिएको छ त्यो चिजको केही अंश व्यक्तिले त्याग गर्यो भने तत्पश्चात यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता पनि प्राप्ति हुन्छ। र यस्तो व्यक्तिले चाहिँ विशेष त आइसोलेसनमा गएर अथवा फरेनमा गएर, विदेशमा गएर यस्तो व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति, आय आम्दानी प्राप्त गर्ने स्थिति पनि बन्छ। किनभने आयको मालिक व्ययमा जानु भनेको केही त्याग गर्नु। अब विदेश भनेको के हो त भन्दा जसले जन्मभूमि नै त्यागिदियो भने त्यो व्यक्तिलाई पक्कै पनि सफलता अवश्य मिल्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर एकादश भावको मालिक चाहिँ नि कहाँ गएर बस्दा कस्तो प्रकारको फल हुन्छ भन्ने अत्यन्त सटिक र सूक्ष्म जानकारी हामीले आजको बसाइमा अध्ययन गर्यौँ। समादरणीय सज्जनहरू, मैले दिएको ज्योतिषीय जानकारी हजुरलाई उपयोगी लाग्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा दिनुहोला। आगामी भिडियोमा हामी द्वादश भावसँग सम्बन्धित, मोक्ष भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्नको लागि उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।